जिटिएले जुन चाहिँ पावर जुन चाहिँ जिटिएले पाएको छ, त्यो ठिकसित इम्प्लिमेन्ट गर्नु सकेको छैन जिटिएले, त्यही लाग्छ तपाईँलाई?
The sword is not important, the person who holds the sword is important. हो कि अब खुकुरी धारिलो छ, एकदमै धारिलो छ, मान्छे चाहिँ नामर्दो छ भने चाहिँ त्यसलाई चाहिँ त्यो दसैँमा पूजा गर्नु मात्रै हो। तर मान्छे चाहिँ ढिट छ, एकदमै गर्नु छ भने उसले खाली हातले पनि राईफाँडा लाउँछ। यत्रो पावर दिँदा दिँदा, यस्तो धारिलो हतियार दिँदा दिँदै चाहिँ उहाँ आज किन चाहिँ चुप हुनुहुन्छ? यो चाहिँ हामीलाई अचम्म लाग्छ। जिटिएलाई त दिएको छ त allotment, occupation, use and setting apart of the any land which is except reserve forest. उहाँले दाबी ठोकेर मञ्चबाट पनि भन्नुभएको, तर आज उहाँलाई केही अब उहाँको बाध्यता होला, तर अघि नै भने हामीलाई जनतालाई बाध्यता छैन। गभर्मेन्ट अफ इन्डियाले प्रेसिडेन्टले को बिहाफमा चाहिँ गभर्नरले साइन गरेको नोटिफिकेसन, गभर्मेन्ट रेकर्ड अनि स्टेट गभर्मेन्टलाई इन्स्ट्रक्सन्स दिएको कुरामा के लेखेको छ भन्दाखेरि चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिलले कुनै पनि जमिन बाँड्नु सक्छ, युज गर्नु सक्छ र पहाडको हितको निम्ति एग्रिकल्चर, रेसिडेन्सियल कुनै पनि पर्पोजको लागि चाहिँ यो जमिनहरू चाहिँ युज गर्नु सक्छ एक्सेप्ट रिजर्भ फरेस्ट भनेर चाहिँ लेखेको छ। एकर्डमा पनि त्यही लेखेको छ, एक्टमा पनि त्यही लेखेको छ, ग्याजेट नोटिफिकेसनमा पनि त्यही लेखेको छ। जब गभर्नरको इन्स्ट्रक्सन पाइसकिसकेपछि र बङ्गाल सरकारले चाहिँ के गर्यो र त्यो इन्स्ट्रक्सन पाइसकेपछि चाहिँ बङ्गाल सरकारले 101 नोटिफिकेसन्स 1989मा निकाल्यो। त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ जति पनि सरकारी जमिनहरू छ दार्जिलिङ गोर्खा हिल काउन्सिलभित्र अनि जति पनि वेस्टल्यान्ड छ त्यसको लिस्ट चाहिँ इमिडिएटली दार्जिलिङ गोर्खा हिल काउन्सिललाई सबमिट गर्नु अनि इन नियर फ्युचरमा कुनै पनि सरकारी जमिनहरू भयो या भेस्ट भयो भने त्यो पनि दार्जिलिङ गोर्खा हिल काउन्सिललाई जिम्मा दिनु। अनि दार्जिलिङ गोर्खा हिल काउन्सिलले ब्लक लेभलमा एउटा कमिटी बनाउँछ अनि त्यो कमिटीको चेयरम्यान चाहिँ काउन्सिलर हुन्छ अनि यदि त्यसमा पञ्चायत छ भने चाहिँ पञ्चायत प्रधान चाहिँ भाइस चेयरम्यान हुन्छ अनि ब्लक ल्यान्ड एन्ड ल्यान्ड रिफर्म चाहिँ कन्भेनर अथवा मेम्बर सेक्रेटरी हुन्छ अनि बिडिओ चाहिँ मेम्बर खालि हुन्छ भनेर चाहिँ चारजनाको कमिटी बनाएर चाहिँ यो प्रक्रिया चाहिँ सुरु भएको थियो। अनि डिजिसी त उड्यो, जिटिए बनियो। जिटिए बनिसकेपछि जिटिएको पनि ग्याजेट नोटिफिकेसन निस्क्यो र जिटिएको ग्याजेट नोटिफिकेसनमा चाहिँ के लेखेको छ भन्दा यही कुरा कपी एन्ड पेस्ट, गभर्नरको जुन चाहिँ ग्याजेट नोटिफिकेसन पहिला डिजिएससीको लागि थियो त्यस्तै कुरा चाहिँ यहाँ लेखेको छ। उहाँले पनि allotment, use, setting apart of any land except reserve forest यो बाँड्ने सबै चाहिँ जिटिएलाई दियो। गभर्नरले इन्स्ट्रक्सन्स पनि दिइसक्यो। Then after notification चाहिँ खै, जसरी अघि 101 नोटिफिकेसन हुनुपर्थ्यो तर तपाईँको नोटिफिकेसन चाहिँ जिटिएको नोटिफिकेसन चाहिँ खै भन्दाखेरि उहाँहरूले नोटिफिकेसन निकाल्यो तर चेयरम्यान डिएम अनि मेम्बर सेक्रेटरी डिएलआरओ अनि जिल्ला परिषदको मेम्बर अथवा जिटिएको मेम्बर भनेर मेम्बर मात्रै बनायो। जब ग्याजेट नोटिफिकेसनमा अलटमेन्टको सबै पावर्सहरू चाहिँ जिटिएलाई ह्यान्डओभर गरिसकेपछि डिस्ट्रिब्युसन चाहिँ तपाईँहरू कसरी गर्नु सक्छ? जब कुनै एउटा जमिन कसै मानिसले मलाई बेचिसकिसकेपछि विथ रेजिस्टर्ड बेचिसकेपछि त्यो जमिन भोलिको दिन त्यो मान्छेले अर्को मान्छेलाई बेच्दैछ भने चाहिँ that is criminal act, त्यो सही ढङ्ग चाहिँ होइन। अनि जुन चाहिँ सर्वे चल्दैछ, सर्वे थुप्रै किसिमको सर्वे हुन्छ। यो सर्वे चाहिँ के चलेको भन्दा 6(3) under State Acquisition Act चाहिँ यो सर्वे चलेको। यो सर्वे गर्नु पाउँछ, पश्चिम बङ्गाल सरकारले गर्नु पाउँछ, पुलिसको डन्ठा दिएर पनि गर्नु पाउँछ, तर गरिसकेपछि त्यो लिस्ट चाहिँ कहाँ जान्छ? जसरी अघि एउटा 101 नोटिफिकेसनमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ जति पनि जमिनहरू वेस्ट हुन्छ त्यो चाहिँ इमिडिएटली दार्जिलिङ गोर्खा हिल काउन्सिललाई दिनु अनि दार्जिलिङ गोर्खा हिल काउन्सिलले चाहिँ एउटा कमिटी फर्म गरेर चाहिँ उहाँहरूले बाँड्छ। र आजको दिनमा उहाँहरूले कमिटी पनि बनाइसक्यो, उहाँहरूले बाँड्ने प्रक्रिया पनि चल्दैछ। अनि यसको निम्ति चाहिँ अब के गर्ने त, कहाँ कदम उठाउने त भन्दाखेरि चाहिँ पहिला चाहिँ हामी जिटिए चिफलाई एउटा डेपुटेसन उहाँसँग मुलाकात गर्ने, एउटा मेमोरेन्डम चलाउने, जति पनि डकुमेन्ट्सहरू उहाँहरूकोमा होला तर पनि हामी पनि सबमिट गरिदिने अनि उहाँको प्रतिक्रिया के हुन्छ त्यसको बादमा चाहिँ हामी हाइकोर्ट हुन्छ कि कहाँ कुन चाहिँ कोर्टमा जानुपर्ने, त्यसमा चाहिँ हामी सिम्पल के माग्छौँ भने चाहिँ जिटिएमा जुन चाहिँ तपाईँले ग्याजेट नोटिफिकेसन निकाल्नुभयो, जुन चाहिँ गभर्नरले साइन गरेको छ on behalf of the President of India, जसमा चाहिँ क्लियर कट लेखिदिएको छ कि अलटमेन्टको पावर सबै लिइसकेपछि चाहिँ यसको माने चाहिँ के हो भन्ने यो सुप्रिम कोर्ट हुन्छ या हाई कोर्ट हुन्छ, त्यो प्रक्रिया चाहिँ त्यसमा हामी काम गरिरहेका छौँ। अनि जति पनि यो डकुमेन्टेसन छ, हामी चाहिँ नलुकाइकन यो डकुमेन्टेसन्सहरू उहिलेदेखि भएको एक एकवटा नोटिफिकेसन्सहरू चाहिँ पब्लिकमाथि चाहिँ पुऱ्याउने, पब्लिकलाई दिने र उहाँहरूले पनि एकदम बुझोस् यो कुरा चाहिँ कानुनी तौरमा चाहिँ के लेखेको छ भनेर चाहिँ उहाँहरूले पनि बुझोस् भनेर चाहिँ आज चाहिँ हामीले यो सभा चाहिँ
भनेपछि अहिले वर्तमान समयमा जुन चाहिँ टी गार्डनतिर सर्वे भइरहेको छ, ल्यान्डको सर्वे भइरहेको छ, यो सर्वे गर्नु दिनुपर्छ, केही हानि छैन त्यसमा।
सर्वे गर्नु दिनु सक्नुपर्छ। तर चाहिँ फेरि जसरी 101मा क्लियर लेखेको त सर्वे गर, तर भेस्ट हुने बित्तिकै जिटिएलाई ह्यान्डओभर गर, डिजिएसीलाई ह्यान्डओभर गर, तर जिटिएकोमा चाहिँ किन हुँदैन? Why you are not handing over? गर्नु सक्छ नि, गरोस् न, एकड़ 200 एकड़ 300 एकड़ भेस्ट गर्दोस् न, तर ह्यान्डओभर गर न जिटिएलाई। र जिटिएले डिसाइड गर्छ 5 डेसिमल दिनुपर्ने हो कि 10 डेसिमल दिनुपर्ने, एकड़ दिनुपर्ने हो कि। अनि लास्ट इयर अनित थापाज्यूले एउटा मञ्चबाट भनेकै हो, 10 एकड़ दिनुपर्ने, 7 एकड़ दिनुपर्ने, 8 एकड़ म दिन्छु भनेर उहाँले दाबी ठोकेर भन्नुभएको, उहाँले सही कुरा भन्नुभएको, किनभने त्यो जिटिएको ग्याजेट नोटिफिकेसनमा लेखेको छ। तर आज 5 डेसिमल बाँड्दा चाहिँ उहाँ फेरि किन चुप हुनुहुन्छ? आज एउटा कमिटी बनाइसक्यो, डिस्ट्रिब्युसन कमिटी, उहाँ यसको कपी त उहाँले पनि पाइसक्नुभयो होला, तर उहाँ आज चुप हुनुहुन्छ। उहाँकोमा के बाध्यता होला? तर उहाँलाई बाध्यता भन्यो भने जनतालाई चाहिँ बाध्यता छैन।
भनेपछि यो जुन चाहिँ अहिले जिटिएले जुन चाहिँ पावर जुन चाहिँ जिटिएले पाएको छ त्यो ठिकसित इम्प्लिमेन्ट गर्नु सकेको छैन जिटिएले, त्यही लाग्छ तपाईँलाई?
हजुर, The sword is not important, the person who holds the sword is important. हो कि अब खुकुरी धारिलो छ, एकदमै धारिलो छ, मान्छे चाहिँ नामर्दो छ भने चाहिँ त्यसलाई चाहिँ त्यो दसैँमा पूजा गर्नु मात्रै हो। तर मान्छे चाहिँ ढिट छ, एकदमै गर्नु छ भने उसले खाली हातले पनि राईफाडा लाउँछ। र डिजिएसएलाई यत्रो पावर दिँदा दिँदा, यत्रो धरिलो हतियार दिँदा दिँदा चाहिँ उहाँ आज किन चाहिँ चुप हुनुहुन्छ? यो चाहिँ हामीलाई अचम्म लाग्छ। जिटिएलाई त दिएको छ त allotment, occupation, use and setting apart of the any land which is except reserve forest, उहाँले दाबी ठोकेर मञ्चबाट पनि भन्नुभएको। तर आज उहाँलाई केही अब उहाँको बाध्यता होला, तर अघि नै भने हामीलाई जनतालाई बाध्यता छैन। हामी उहाँलाई भेट्ने अनि सुप्रिम कोर्टमा जानुपर्ने हो कि हाइकोर्टमा जानुपर्ने यो कुरा गरौँला।